श्रीमतीका साटो गर्लफ्रेन्डलाई सांसद बनाउने बाटो हुँदै नै हामीले परिवर्तन पाउने हो र?
महामन्त्रीले त्यो व्यक्तिको लागि फोर्सफुल्ली अथवा त्यो खालको तरिकाले चाहिँ अगाडि बढाउनुको कारण चाहिँ के हो त सर?
उहाँको व्यक्तिगत सम्बन्धको कारणले पार्टीभित्र सबैलाई थाहा छ। उहाँहरूको बिहा कहिले हुन्छ, उहाँहरूको सन्तान प्राप्ति कहिले हुन्छ, घर कहाँ बनाउनुहुन्छ भन्ने जस्ता कुरा गर्न थाल्यो भने व्यक्तिगत हुन्छ।
गर्लफ्रेन्ड र बोयफ्रेन्ड भनेको त लिगली यसको कुनै त्यसमा स्पेस नै हुँदैन, त्यसको कुनै ठाउँ नै हुँदैन। यो रिलेसनलाई हामीले फोकस गर्न कतिको मिल्ला त सर?
हजुर, यो मिल्छ। यो किन मिल्छ भने उहाँ नभइकन महिलाको प्रतिनिधित्व हुँदै नभएर पनि होइन, मात्र के कारण भन्दा त्यही व्यक्तिगत सम्बन्धका कारणले हो।
हजुर, पर्सनल इस्युलाई बाहिर ल्याइयो भनेर मानहानि या गाली बेइज्जतीमा लिगली अगाडि बढ्ने स्थिति आयो भने महामन्त्री या जसको तपाईँ सङ्केत गरिरहनु भएको छ जो महिला सांसदको, त्यो स्थिति आयो भने तपाईँ के गर्नुहुन्छ फेरि?
हजुर, कानुनी कुरा आयो भने कानुनी रूपमा भेट्छु।
मेरो आफू उहाँले चाहिँ, उहाँ पनि कृषक फ्यामिलीकै हो, उहाँले चाहिँ यो पानी जमाएर अनि हामी धान रोप्थ्यौँ कि खुब रमाइलो हुन्थ्यो, रोपाइँ गर्ने, दही चिउरा खाने, अनि अघि उहाँले गा जस्तो असारे गीत गाउने।
21औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा चितवन जिल्लामा, आफ्नो गृह जिल्लामा।
यो पानी नभएका ठाउँमा लगाएर के फाइदा? छेउभन्दा भित्ता के गर्नुपर्छ मानिलिज्यू? गहिरो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने प्रयास गर्नेछौँ। एउटा विषय रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गर्लफ्रेन्डवाद हाबी भयो, यो भनेको के हो र यो गर्लफ्रेन्डवादको विषय कहाँबाट आयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले फेसबुकमा स्ट्याटस लेखे। त्यही स्ट्याटसलाई आधार मानेर कतिपय सञ्चार माध्यमले यो विषयलाई स्थान दिए र समाचार पनि बनाए। के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्लफ्रेन्डवाद हाबी छ अथवा भनौँ हामीले यतिजना नेताका यो नेताका श्रीमतीलाई आफ्नो शक्तिको दुरुपयोग गरेर सांसद बनाए, यसो गरे भन्ने विषय त हामीले सुन्दै आएका हौँ, सञ्चार माध्यममा आइरहेकै कुरा हुन्। किनभने श्रीमती भनेको, साली भनेको, भान्जा भान्जी भनेको, यी भनेका लिगल्ली कानुनी रूपमा स्ट्याब्लिस, कानुनले मान्यता दिएका सम्बन्ध हुन्। तर बोयफ्रेन्ड गर्लफ्रेन्ड यो कानुनले चिन्दैन। यो भनेको नितान्त व्यक्तिगत सम्बन्ध हो र यो व्यक्तिगत गोपनीयताका कुराहरू पनि आउँछन्। यस्ता कुराहरूलाई सञ्चार माध्यममा आउने गरी एउटा पार्टीका केन्द्रीय सदस्यले यसरी स्ट्याटस लेख्दा आखिर यसको चाहिँ लक्ष्य कहाँ हो, यसको चाहिँ लक्षित कहाँ हो? र यो विषय भोलि सम्बन्धित व्यक्तिले मानहानि, गाली बेइज्जती जस्ता विभिन्न खालका कानुनलाई टेकेर मुद्दा हाले भने त्यसबेला के गर्ने हो? दर्शकवृन्द, आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, तिनै केन्द्रीय सदस्य गणेश कार्कीसँग पनि हामीले टेलिफोन संवाद गरेका छौँ। उनले हामीलाई प्रतिक्रिया दिएका छन्। उनले यो कुरा खुल्लम खुल्ला छताछुल्ल रूपमै हामीसँग संवाद गरेका छन् र मलाई मानहानि लगायतका कुनै पनि मुद्दा लगाइयो भने म कानुनी रूपमा फेस गर्न तयार छु, म डराउँदिनँ, यो वास्तविकता हो भन्दै उनले बडो एउटा आत्मविश्वासका साथ हामीसँग कुराकानी गरेका छन्। उनले कसरी हामीसँग कुराकानी गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको गर्लफ्रेन्डवादको विषयलाई उनले छताछुल्ल बनाएका छन्, त्यो संवाद पनि र त्यो विषय प्रसङ्ग पनि आजको कार्यक्रममा हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ सामग्री। त अर्को विषय रहेको छ आज 21औं धान दिवस। आज धान दिवसको अवसर पारेर विभिन्न दलका विभिन्न नेताहरू, सांसद, स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चितवन पुगे 21औं धान दिवस मनाउन। त्यति मात्र होइन, आरजु देउबा राणा नेपाली कङ्ग्रेसकी सांसद, उनले त यतिसम्म भनिन् कि मलाई त्यो दिन याद आयो जुन दिन हाम्रो परिवारले असार 15 मनाउँथ्यो, धान रोप्थ्यो र उनको आशय के थियो भन्दाखेरि हाम्रो फ्यामिली भनेको, राणा फ्यामिली भनेको किसान हो। अब यो कसरी पत्याउने वा नपत्याउने, अर्थात् अहिले जसरी एकातिर धान दिवस भन्दै मनाइन्छ, सञ्चार माध्यममा समाचारहरू कभर गरिन्छ, तर हामीले धान निर्यात होइन आयात गर्नुपर्छ।
र आज 21औं धान दिवस भन्दै गर्दा 21 वर्ष अघि जुन बेला हामी धान दिवस मनाउँदैनथ्यौँ त्यो समयमा हामी जति धानमा आत्मनिर्भर थियौँ, हामी त्यस समयमा तालपरे हामी निर्यात गर्थ्यौँ, तर यो दिवस मनाउन थालेपछि झन्झन धान चाहिँ हामीले आयात गर्न थाल्यौँ। भनेको मतलब यो नाटक हो कि वास्तविकता हो? कृषकको लागि कृषि दशक भनिएको छ, यो विषय पनि हामी जोड्नेछौँ। कृषि दशक भनिएको छ, तर कृषकलाई दिने अनुदान एउटा कर्पोरेट हाउसका व्यवसायीलाई अरबौं रुपियाँ दिएका यहाँ फेरिस्त छन्। अर्थात् बोली एउटा, व्यवहार अर्को। यो विषय प्रसङ्ग पनि आज हामी महत्त्वका साथ प्रसङ्ग जोड्नेछौँ। त दर्शकवृन्द, सर्वप्रथम हामी आजको विषय जोड्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी अनि गलफ्रेन्डवाद हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले समीक्षा यात्रापछि समीक्षा प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ह्यान्डओभर गरे। यसले अहिले ठुलै खालको तरङ्ग उत्पन्न गरेको छ। कतिपय भन्दैछन् पब्लिकको आवाज हो, यसलाई रास्वपाले ध्यान दिनैपर्छ, पार्टी कि सच्चिने कि सकिने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्यो। कतिपय भन्दैछन् इभन राष्ट्रिय स्वतन्त्र पार्टीकै भित्रकै सदस्यहरू डाक्टर मुकुल ढकालले जसरी समीक्षा प्रतिवेदन दिए त्यो त ठिकै हो, जनताको आवाज त्यहाँनिर छ, तर डाक्टर मुकुल ढकालले आफूले हिजो गरेको गल्ती पनि नदेख्ने र आज जुन किसिमले मिडियाबाजी गरे र पार्टीभित्र उनी महामन्त्रीको नाताले पार्टीको केन्द्रीय समिति पदाधिकारीको बैठक कल गर्नुपर्ने, सांसदहरूको बैठक कल गर्नुपर्ने र त्यहाँ एउटा निर्णय गरिसकेपछि पत्रकार सम्मेलन गरेर वा मिडियालाई बताउनु पर्ने कुरा अगावै छताछुल्ल पारे। त्यसैले उनले अनुशासन पनि फलो गरेनन् र उनको नियतमाथि पनि आशंका देखियो। यो किसिमले मतहरू विभाजित भएका छन्। त दर्शकवृन्द, सर्वप्रथम यहाँ समक्ष हामी अलिकता एउटा स्ट्याटस यहाँहरूलाई हामी एउटा स्मरणको लागि हामी प्रस्तुत गर्न चाहन्छौँ। यहाँहरूले स्क्रिनमा हेर्नुहोला, स्ट्याटस लामै छ। यो स्ट्याटस हो जसले आफ्नो फेसबुक आइडीमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले लेखेका हुन्। हामी माथिको यो सबै पढ्दैनौँ, हामी एउटा बुँदा चाहिँ पढ्न चाहन्छौँ। यहाँहरूले स्क्रिनमा हेरिरहनु भएको होला, रातो प्लिक प्लिक ब्लिङ्क गरिरहेको होला। एउटा लाइन के लेखिएको छ भने, विधि मिचेर आम मानिसलाई समेत गलत जानकारी दिएर श्रीमतीका साटो गर्लफ्रेन्डलाई सांसद बनाउने बाटो हुँदै नै हामीले परिवर्तन पाउने हो र? तपाईहरू चुपचाप बसिदिनाले त्यो दिन घन्टीमा लागेको धब्बाको कालो अहिले पुरा घन्टीभर फैलिएको छ। तपाईहरू बोलिदिने हो भने हट्न सुरु हुन्छ पक्का। यहाँले स्क्रिनमा पनि हेर्नुभयो, यो कसले लेखेको? गणेश कार्कीले। त गणेश कार्कीले यो लेख्दै गर्दा जसरी अहिले डाक्टर मुकुल ढकाललाई उनले आरोप लगाएका छन्, उनले के भनेका छन् भने समानुपातिको जुन क्लस्टर छ त्यो क्लस्टरमा म सांसद हुनुपर्थ्यो, त्यसबेला पनि मैले आपत्ति जनाएको थिएँ, तर महामन्त्रीको त्यहाँ शक्तिको प्रयोग गरेर जसरी उनले गर्लफ्रेन्ड भनेका छन्, हामी नाम चाहिँ लिँदैनौँ, उनलाई जसरी पनि सांसद बनाए। यो स्ट्याटसले यही देखाउँछ र यसलाई आधार मानेर सञ्चार माध्यममा समाचार आयो। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी गणेश कार्कीसँग हामीले टेलिफोन संवाद गरेका छौँ। उक्त अडियो संवाद यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। टेलिफोन संवाद हो, कति प्रष्ट होला नहोला अलिकति ध्यान दिएर सुन्नुहोला। एकैछिन सुनौ यो टेलिफोन संवाद।
के भयो भने विधि मान्छौँ, रवि लामिछानेले चाहिँ हामीलाई कन्फर्म गराउनु भएको थियो कि हामी विधि मान्छौँ, हाम्रो चरित्र होइन यो, हामी यो विधि मान्छौँ, हामी प्राइमरी मान्छौँ, समानुपातिकमा यसरी जान्छौँ, होइन सरकारमा जाने कुरामा पनि कसले लिडरसिप दिने भन्ने कुरा पनि हामी अगाडि नै गर्छौँ भन्ने हामीले सबै कुरा अगाडि गरेको।
हजुर हजुर।
तर के भइदियो भने समानुपातिक सांसद छान्ने बेलामा चाहिँ 12वटा क्लस्टरमा भएको कुरालाई हामीले प्राइमरी गरेको कुरामा जब पिछडिएको क्षेत्रबाट ल्याउनु पर्ने 13औं सांसद चाहिँ पिछडिएको क्षेत्रबाट ल्याउनु पर्ने थियो, ऊ चाहिँ हामीले प्राइमरी गरेको खसारे महिलाबाट थियो,
हजुर हजुर। हजुर।
उसले रिप्लेस गर्नुपर्ने त खसारे महिलालाई थियो।
हजुर।
तर त्यसमा चाहिँ महामन्त्रीले खेलवाड गरेर अरूले चाहिँ धेरै नियम नबुझेको अवस्थामा, अरूतिर इन्गेज भएको अवस्थामा अरूलाई रणमुल्लमा पारेर अल्मल्याएर
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ यो खसारे खसारे एउटै हो, खसारेतिर गरेको हो भनेर छवटा क्लस्टरको भन्ने नाटक गरेर गर्नुभयो।
हजुर।
मैले त्यो बेला प्रष्टै भनेको थिएँ कि त्यतिखेरकै स्ट्याटसमा
हजुर।
यो चाहिँ पहिलो विधि मिच्ने काम यहीँबाट भयो, यो हेर्दा सानो देखिन्छ तर यसले अब खराब बाटोतिर जान सक्यो, हामीले रोक्न सकेनौँ।
यसले चाहिँ दुर्घटना ल्याउँछ भनौँ। अब त्यही धब्बा बढ्दै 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 जो मान्छेले त्यो धब्बा लगायो त्यही मान्छे अहिले कालो घन्टी बोकेर, घन्टी चाहिँ कालो भएको छ, उपचारको खाँचो छ भन्ने हिँडेको देखिन्छ।
हजुर हजुर।
त्यो धब्बाको सुरुवात चाहिँ त्यहीँबाट भएको हो भन्ने मेरो धारणा।
ए अनि महामन्त्रीले चाहिँ कुनै प्रोपर मान्छेको नाम चाहिँ नलिउँ, प्रोपर कसैलाई त्यसरी चाहिँ जसरी जुन तपाईँले अहिले भन्नुभयो त्यो दिनमा नै गलत भइसक्यो भनेर महामन्त्रीले त्यो व्यक्तिको लागि फोर्सफुल्ली अथवा त्यो खालको तरिकाले चाहिँ अगाडि बढाउनुको कारण चाहिँ के हो त सर?
उहाँको सम्बन्ध हो, मैले त भनिसकेको छु, उहाँको व्यक्तिगत सम्बन्ध, उहाँको व्यक्तिगत सम्बन्धको कारणले पार्टीभित्र सबैलाई थाहा छ।
कन्फर्म हो? हजुर।
अब कोही बोलिदिनुहुन्न, किन भन्दा उहाँ महामन्त्री हुनुहुन्छ।
भनेको पार्टीभित्र चाहिँ महामन्त्रीको डरले कोही बोलेनन् भन्ने नै बुझाइ भयो होइन त यहाँको?
त्यही हो, त्यही नै हो। र अब पूर्व अवस्थामा कस्तो भयो भने डर भन्दाखेरि तपाईँले त्यो विधि के हो भन्ने थाहा भएन क्या। एक त क्लस्टरै बुझेको छैन, अर्को क्लस्टरमा हामीले 6वटा क्लस्टरलाई 12वटा खुला र महिला बनाएको थियौँ, पुरुष र महिला होइन कि खुला र महिला बनाएको थियौँ।
हजुर हजुर
तपाईँले त्यतिखेरको हाम्रो फेसबुक पोस्ट, हाम्रो केन्द्रीय समितिको निर्णयहरू हेर्नुभयो भने पनि देखिन्छ, हामीले खुला निर्णय बनाएको थियौँ।
हजुर हजुर
अनि खुला निर्णय अन्तर्गत गर्दाखेरि चाहिँ
हजुर।
महिलालाई चाहिँ हटाउनु पर्नेमा उहाँले चार्ज गरेर खुलापट्टितिर लगेर मलाई हटाउनु भयो।
ए तपाईँ चाहिँ त्यसको भिक्टिम हुनुभयो भन्ने तपाईँको बुझाइ छ, तपाईँ भिक्टिम हुनुभयो।
हो, म भिक्टिम भयो त्यतिखेर। म देखिँदा तत्कालीन भिक्टिम म थिएँ, तर हेर्ने भने पार्टीको विधि पनि भिक्टिम भयो, हाम्रो चरित्र पनि भिक्टिम भयो, पार्टीको चरित्र।
हजुर हजुर हजुर
अब त्यो चरित्र एक ठाउँ बिग्रेपछि यति त कम्प्रोमाइज गर्यो भन्दा भन्दै भन्दा भन्दै हामी यहाँसम्म आइपुग्यौँ।
हजुर।
सुरु चाहिँ त्यहीँबाट भएको। पार्टी बिग्रिँदा ऐतिहासिक दस्तावेजमा काहीँ लेख्नुपर्छ भने हामीले समानुपातिक सांसद छनौटमा जहाँ बिगाऱ्यौँ त्यहीँबाट पार्टी बिग्रिन सुरु भयो भनेर लेख्दा फरक पर्दैन।
जस्तो गणेश कार्की सर, तपाईँ अहिले राजसभाको केन्द्रीय सदस्य हुनुहुन्छ नि त अहिले, होइन?
हजुर हजुर।
अब तपाईँले अहिले जुन कुरा भनिरहनु भएको छ, अब यो व्यक्तिगत कुराहरू पनि हुनसक्छ, यो कुराहरू चाहिँ सामाजिक सञ्जालबाट यस्तो खालको सङ्केत गर्दा अब कतिपय मिडियाले अब तपाईँकै त्यो स्ट्याटसलाई आधार मानेर न्युज पनि बनाइरहेछन्। अब यो ट्रेन्ड चाहिँ भोलि फेरि यो ट्रेन्डलाई चाहिँ कसरी लिन सकिन्छ तपाईँको पर्सनल के छ?
होइन, त्यस्तो होइन, यो व्यक्तिगत हुँदैन। जस्तो उहाँहरूको सम्बन्ध कति मिठा कुनो छ अथवा अहिले के सम्बन्ध छ, उहाँहरूको बिहा कहिले हुन्छ, उहाँहरूको सन्तान प्राप्ति कहिले हुन्छ, घर कहाँ बनाउनुहुन्छ भन्ने जस्ता कुरा गर्न थाल्यो भने व्यक्तिगत हुन्छ।
हजुर
तर त्यही सम्बन्धको आधारमा सार्वजनिक पदमा अतिक्रमण हुन्छ, पार्टीको चरित्रमा अतिक्रमण हुन्छ भने त्यो कसरी व्यक्तिगत हुन्छ?
हजुर
हामीले त त्यो प्रक्रियाको त सधैँ विरोध गरेको हो नि। हामीले त भनी भनी समानुपातिक हामी प्राइमरी छान्छौँ भन्दाखेरि हामीले के भनेका थियौँ, अब कसैका श्रीमती, कसैका सालासाली, कसैका भान्जा भान्जी हामी ल्याउन दिन्नौँ, त्यही भएर हामीले प्राइमरी गरेका हौँ भनेका थियौँ नि। भनेपछि त हामी सम्पूर्ण पार्टी नै व्यक्तिगत तहमा ल्याएका थियौँ त त्यो बेला थिएनौँ।
हजुर।
त्यो व्यक्तिगत सम्बन्ध अलग ठाउँमा हुन्छ, तर व्यक्तिगत सम्बन्धका आधारमा पार्टी, हाम्रो चरित्र, हाम्रो अभियान सबैमा अतिक्रमण गर्छ भने यो पार्टीको कुरा हुन्छ, यो व्यक्तिगत कुरा हुँदैन।
जस्तो भनौँ न, अब अझ हामीले प्रश्न बनाइदिनु न गणेश सर, जस्तो तपाईँले अहिले जुन भयो श्रीमती साला साली त्यो पार्टीको एउटा नीति नै थियो भनौँ न, त्यो त होइन, सुशासनकै लागि भनौँ अथवा विधिको लागि।
हजुर, हो, पुरानो पार्टीहरूले त्यही गरे भनेका थियौँ हामीले।
अब भान्जा भान्जी थियो, यी भनेका चाहिँ यिनीहरूले चाहिँ लेजिटिमेसी नै प्राप्त गर्छन् क्या, एउटा लिगली पनि इस्टाब्लिस नै रिलेसन हो, चाहे हामी श्रीमती भनौँ या साली भनौँ या भान्जा भान्जी, तर गर्लफ्रेन्ड र बोयफ्रेन्ड भनेको त लिगली यसको कुनै त्यसमा स्पेस नै हुँदैन, त्यसको कुनै ठाउँ नै हुँदैन।
हो हो,
यो रिलेसनलाई हामीले फोकस गर्न कतिको मिला त सर?
हजुर, यो मिल्छ। यो किन मिल्छ भने त्यही कारणले विधि मिच्या हो नि त। विधि मिच्याको कारण के हो त भन्यो भने उहाँ एकदम असाधारण प्रकृतिको भएर पनि होइन, उहाँ नभइकन महिलाको प्रतिनिधित्व हुँदैन भएर पनि होइन, मात्र के कारण भन्दा त्यही व्यक्तिगत सम्बन्धका कारणले हो।
हजुर
भनेपछि त हामीले समस्याको कुरा गर्दा त जे समस्या हो त्यही समस्याको कुरा गर्ने हो नि त। समस्याको कुरा नगरी कुरा घुमाएर अन्धका कुरा गरेर त समस्या कहिले पनि निरूपण हुँदैन।
हजुर
त्यही भएर सुध्रिने भने हामीले त भन्यो नि त, महामन्त्रीले पनि अब निर्मम समीक्षा आवश्यक छ भनेपछि त निर्मम त उहाँप्रति पनि त निर्मम होला नि त,
हजुर
होइन? उहाँदेखि बाहेक मदेखि बाहेक अरूप्रति मात्रै निर्मम हुनुपर्छ भनेपछि लेखेर ल्याउनु पर्थ्यो। त्यतिखेर नागरिकले हेर्ने थिए, आम नेपालीले हेर्ने थिए, अरे यो कस्तो कुरा आयो भनेर भन्ने बेलामा हामी निर्मम हुनुपर्छ भन्ने।
हजुर हजुर
अनि निर्मम भनेको त जुन ठाउँमा समस्या हो केही नभनिकन त्यही समस्याको कुरा गर्ने हो।
हजुर।
भोलि यसलाई चाहिँ पर्सनल इस्युलाई बाहिर ल्याइयो भनेर मानहानि या गाली बेइज्जतीमा लिगली अगाडि बढ्ने स्थिति आयो भने महामन्त्री या जसको तपाईँ सङ्केत गरिरहनु भएको छ जो महिला सांसदको, त्यो स्थिति आयो भने तपाईँ के गर्नुहुन्छ फेरि?
कानुनी कुरा आयो भने कानुनी रूपमा भेट्छु, अरू त गर्न के सकिन्छ र?
ए तपाईँ फेस गर्नुहुन्छ?
अरू त के गर्न सकिन्छ र?
ए लिगली तपाईँ अगाडि बढ्नको लागि तपाईँलाई त्यसमा कुनै समस्या हुँदैन त्यस बेला?
होइन, आफूले गरेको कामको त आफूले फेस गर्नु पऱ्यो नि। अब त्योबाट भाग्न त पाइएन नि।
पाइएन।
मैले अपराध गरेको भने त मैले भोग्नु पऱ्यो, भाग्न परेन। म त पाउने सजाय पाउँछु, माफी माग्नु पर्ने भने माफी माग्छु। मैले त प्रश्न भनेको छु, तिनवटा प्रश्नको जवाब दिउँ।
हजुर
एउटा हामीले 12वटा क्लस्टरमा चुनाव गरेको होइन भन्ने जवाब दिउँ। अनि हामीले त्यो 12वटा क्लस्टरको आँखा चिन्नेर 6वटा क्लस्टरको अनुसार नतिजा निकालेको हो कि होइन, गल्ती गरेको हो कि होइन भन्ने जवाब दिउँ। त्यो 6वटा क्लस्टर गर्दाखेरि गणेश कार्कीप्रति अन्याय भएको कि होइन भनेर जवाब दिउँ। यी कुनै पनि कुराको नो भन्ने एन्सर आउँछ होइन, कसैप्रति अन्याय भएको छैन भन्ने विधि विधान टेकेर हामीले गरेको गतिविधि टेकेर भन्छ भने त म पहिले नै सार्वजनिक रूपमा ओहो मैले त्यतिखेर एकदमै गल्ती गरेको रहेछु, त्यहाँदेखि अहिलेसम्म मैले कुरा बुझेको रहेछु भनेर म माफी माग्नु त एकदम तयार छु त।
हजुर।
होइन भने पार्टीभित्र भएका आलोचनाको कुरा, निर्मम समीक्षाको कुरालाई कानुनी धारा पुऱ्याएर कोर्टमा लगेर उनलाई गर्लफ्रेन्ड भनौँ, गर्लफ्रेन्डको कुनै हैसियतै छैन भने त कानुनी रूपमा जान के त्यो पनि त सम्बोधनको विषय नै भएन नि त।
हजुर।
गर्लफ्रेन्डलाई कानुनले चिन्दैन भने गर्लफ्रेन्ड गाली हो कि गर्लफ्रेन्ड ताली हो भनेर पनि त चिन्दैन होला नि त कानुनले।
हजुर हुन्छ सर, यहाँसँग मैले फोनबाट प्रतिक्रिया लिएँ, धन्यवाद यहाँलाई सर,
ए एकदम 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 धन्यवाद।
Thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीसँग हामीले टेलिफोनमा गरेको संवाद यहाँहरूले सुनि नै सक्नुभयो। हामी नाम चाहिँ लिन चाहँदैनौँ, किनभनेदेखि कसैको पनि यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने जुन एउटा सम्बन्ध छ यो व्यक्तिगत हो र व्यक्तिगत गोपनीयतालाई आधार मान्दै हामीले नाम नलिकन उहाँसँग संवाद गरेका छौँ। तर बुझ्ने हाम्रा दर्शकले बुझ्नु पनि भयो होला। जे होस्, उनी भन्दै थिए उनीसँग यति ठुलो आत्मविश्वास देखिन्छ उनको संवादबाट, हो म भिक्टिम भएकै हो, पार्टीभित्र सबैलाई थाहा छ, यो घटना पनि हो र यदि मलाई कानुनी रूपमा मुद्दा हालिन्छ भने म त्यसलाई फेस गर्न तयार छु, कानुनी रूपमा म लड्न तयार छु भन्ने त्यो खालको प्रतिक्रिया पनि गणेश कार्कीले दिएका छन्। यो यहाँले सुनिसक्नु भएको छ। अब प्रश्न आउँछ कि पुराना दलहरू श्रीमती, साली, नाता, गोताबाट जसरी प्रभावित थिए, साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो गर्लफ्रेन्डवाद हाबी भएकै हो त? यो गम्भीर प्रश्न छ। यसलाई जसले आरोप लगाइएको छ उनीहरू मौन बस्छन् अथवा यो आरोप लगाउनेलाई कानुनी रूपमा उपचार खोज्छन् वा पार्टी सभापति रवि लामिछानेले यसलाई कसरी सम्बोधन गर्छन्, यी कुराहरू हेर्न बाँकी नै छ। र यिनै अबका एक्सनले, अबको रास्वपा भित्रको एक्सनले, यो विषयको एक्सनले गर्लफ्रेन्डवाद हाबी हो वा होइन भन्ने कुराहरू आगामी दिनमा थप पुष्टि गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को प्रसङ्ग के रहेको छ भने यति बेला डाक्टर मुकुल ढकाललाई जसरी 7 दिने स्पष्टीकरण पत्र तपाईलाई अनुशासनको कारवाही किन नगर्ने भनेर केन्द्रीय अनुशासन आयोगले, रास्वपाको केन्द्रीय अनुशासन आयोगले जसरी मुकुल ढकाललाई पत्र पठाएको छ, स्पष्टीकरण सोधेको छ, यसमा आज भने हिजो हामीले केन्द्रीय अनुशासन आयोगसँग टेलिफोनमा संवाद गर्न खोज्दा, जानकारी लिन खोज्दा हाम्रो सम्पर्क भएको थिएन, तर आज हाम्रो सम्पर्क भएको छ र अनुशासन आयोगले के भनेको छ भने अझै हामी केही दिन बोल्दैनौँ, हामीले बोल्न मिल्दैन, हामी पार्टीभित्रको न्यायिक बढी हो, त्यसैले गर्दाखेरि हामी अहिले अझै केही बोल्दैनौँ, आवश्यकता परेछ भने त्यो दिन आउला, तर अहिले हामी बोल्ने पक्षमा छैनौँ भन्ने यो खालको जानकारी हामीलाई केन्द्रीय अनुशासन आयोगले दिएको छ। र अहिले एकातिर पार्टी सभापति रवि लामिछाने पनि मौन देखिएका छन्, अर्कोतर्फ केन्द्रीय अनुशासन आयोग पनि मौन देखिएका छन् र अर्कोतर्फ यसका पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल जसरी गर्लफ्रेन्डवादको प्रसङ्ग जोडेर सञ्चार माध्यममा जसरी समाचार आएको छ, केन्द्रीय सदस्यले जसरी आरोप लगाएका छन्, यसमा डाक्टर ढकाल पनि मौन देखिएका छन्। अब आगामी दिनमा के हुन्छ यो कुरा हेर्दै जाउँला। त दर्शकवृन्द, अब हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ, 21औं धान दिवस। 21औं धान दिवस, आहा, सुन्दा धेरै राम्रो छ, मनाउनु पर्छ, हामी एकदमै जोरदारका साथ यो कुरा भन्छौँ। तर धान दिवस मनाउँदैमा कृषकलाई हित हुने होइन। धान दिवस मनाउँदैमा धानमा हामी आत्मनिर्भर हुने होइन। धान दिवस मनाउँदैमा हामीले धानलाई निर्यात गर्न सक्ने अवस्थामा पुग्ने होइन। किनभने नेताहरू त यस्ता हुन्छन्, जहाँ पुग्छन् त्यसैको बारेमा व्याख्या, विश्लेषण र त्यसलाई प्रशंसा गर्छन्। एउटा सानो प्रसङ्ग म सुनाउँछु। एउटा मैले हुन त यो चुटकिला हो अथवा यथार्थ हो, एकजना यस्ता नेता थिए अरे, उनी जहाँ जान्थे भाषण गर्थे, श्रमिकको माहौलमा समारोहमा गयो भने म श्रमिक थिएँ, म श्रमिक नै हुँ, म श्रमिक नै थिएँ भन्थे अरे। त्यस्तै गरी कुनै कलाकारकोमा समारोहमा जाँदाखेरि म कलाकारै हुँ, कलाकारै थिएँ भन्थे अरे। अर्थात् जहाँको माहौलमा उनी भाषण गर्न जान्थे म त्यही हुँ भन्थे अरे। यी पुरुष नेताको म प्रसङ्ग जोड्दैछु। हुँदाहुँदै केसम्म भएछ भने एकपटक महिला सङ्घको कार्यक्रममा उनी पुगेछन्, बानी न हो, भन्दा भन्दै उनको मुखबाट झट्ट के फुत्किएछ भने म महिलै हुँ, म महिलै थिएँ भनेर भनेछन्। त्यहाँनिर हाँसोको फोहोरा चलेको थियो अरे। अर्थात् यो घटनाले, यो कहानीले के प्रश्न पार्छ भने नेताहरूको भरोसा हुँदैन। उनीहरूले जहाँ जान्छन् त्यसैको बारेमा बोलिदिन्छन्, तर बोली एउटा, व्यवहार चाहिँ अर्कै हुन्छ। आज धान दिवसमा पनि लगभग त्यही देखिएको छ। त दर्शकवृन्द, यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ आरजु देउबा राणा, जो संसदीय समिति कृषि समितिको उनी सभापति हुन्। आरजु देउबा राणाको विगतको हामीले अन्तर्वार्तालाई स्मरण गर्ने हो भने मेरो यो राणा फ्यामिली भनेको यस्तो फ्यामिली, हामी सम्पन्नशाली फ्यामिली, हामीले ताल परे हामीले चाँदीको चम्चा र बटुकामा हामीले खाना खाएर हुर्किएको, मलाई मान्छेले भन्छन् पैसा यसो गरिस् उसो गरिस्, मलाई के कमी छ र भन्ने सम्मका अन्तर्वार्ता दिने आरजु देउबा राणाले आज 21औं धान दिवसमा केसम्म भन्न त्यहाँनिर पछि परेकी छैनन् भने मलाई आज असार 15 गते यो आजको भक्तपुरको माहौल हेर्दा उनी भक्तपुर गएकी थिइन्, मलाई विगतको स्मरण आयो अरे। कुन बेलाको भन्दा जुन बेला उनका परिवारमा यस्तै यस्तै गर्दै धान रोपिन्थ्यो, हाम्रो फ्यामिली लगभग किसानै थियो र हामी असारको 15 गते चाहिँ यसै गरी मनाउँथ्यौँ भन्न पनि आरजु देउबा राणा पछि परेकी छैनन्। दर्शकवृन्द, अब यो कुरा हामी कति पत्याउने कति नपत्याउने त्यो हामीलाई थाहा छैन, दर्शकले आफै मनन गर्नुहोला। एकैछिन आरजु देउबा राणाले 21औं धान दिवसको अवसरमा आज भक्तपुरमा बोलेको यो भिडियो हेरौँ।
आज भक्तपुर जिल्लामा आएर धेरै वर्षपछि म धान रोप्ने कार्यक्रममा फेरि सरिक हुन पाएँ र आफ्नो बाल्यकाल सम्झेँ। मेरो माइती जाउलाखेल ललितपुरमा हो र अहिले पनि हाम्रो, अब अहिले त त्यहाँ बारी बाँकी छैन, तर पहिला ठुलो थियो बारी र एउटा सानो टुक्रा त्यो बारीमा पनि मेरो आफूले चाहिँ, उहाँ पनि कृषक फ्यामिलीकै हो, उहाँले चाहिँ यो पानी जमाएर अनि हामी धान रोप्थ्यौँ कि खुब रमाइलो हुन्थ्यो। रोपाइँ गर्ने, दही चिउरा खाने, अनि अघि उहाँले गा जस्तो असारे गीत गाउने, खुब रमाइलो हुन्थ्यो। र आज त्यो कति पछि गीत सुन्दा खुब रमाइलो लाग्यो। कहाँ पनि उहाँलाई खोकी लाएर अलिक धेरै गाउन पाइन्छ कि भनेर।
आरजु देउबा राणाले बोलेको यो भिडियो हेरिसक्नुभयो। आरजु देउबा राणालाई एकैछिन हामी बिर्सौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकजना त्यस्ता पात्र हुन्, आज चितवनमा पुगे 21औं धान दिवस मनाउन। यो मेरो गृह जिल्ला हो, धानमा हामीले फड्को मारेका छौँ, प्रगति गरेका छौँ। 10 वर्षको, आगामी 10 वर्षको लागि कृषि दशक मेरै नेतृत्वको सरकारले घोषणा गर्दै गर्दा म गर्वान्वित छु। चितवनमा 21औं धान दिवस मनाउँदा म असाध्यै खुसी छु। कृषकको लागि बोल्न पाउँदा यति मलाई आनन्द आएको छ भन्न पछि परेका छैनन् पुष्पकमल दाहाल प्रचण्ड। तर प्रचण्डजीलाई हामी प्रश्न गर्न चाहन्छौँ, आज जति पनि कृषकलाई दिने अनुदानका कुराहरू छन्, त्यो अनुदान के कृषकले पाएका छन्? कृषकहरूको देशभरिका जति पनि किसानको आर्थिक जीवन स्तर वृद्धि भएको छ। कृषि अनुदान भनेर बजेट छुट्याउने अनि धनी धनी व्यवसायीहरूलाई, कर्पोरेट हाउसका साहुहरूलाई गएर त्यो विभिन्न खालका कागज मिलाएर चाहिँ हामीले दिने, करोडौँ होइन, लाखौँ होइन, अरबौँ रुपियाँ। यस्ता फेरिस्त धेरै छन्। अनि आज पनि स्वयं प्रधानमन्त्री के भन्छन् भने यति लाख अथवा यति मेट्रिक टन अथवा एउटा क्वान्टिटी उनले बताउँछन्, त्यति चाहिँ हामी अहिले पनि आयात गर्नु परेको छ। प्रधानमन्त्रीज्यूलाई हामी भन्न चाहन्छौँ, धान मात्र होइन, दाल भन्नुहोस्, तरकारी भन्नुहोस्, सबै हामीले ल्याइरहेका छौँ। प्रधानमन्त्रीज्यू, यहाँलाई पनि राम्रै जानकारी होला। हुँदा हुँदा आज आलु र प्याज समेत हामीले आयात गर्नुपर्ने अवस्था छ।
आलु र प्याजको भाउ मूल्य विशेष गरी भारतमा कस्तो हुन्छ त्यसको प्रभाव प्रत्यक्ष हाम्रो देशमा पर्छ। अवस्था यो छ। तर प्रधानमन्त्री त्यहाँ बडा गर्वका साथ बोल्नलाई छाड्दैनन्। त दर्शकवृन्द, एकैछिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह जिल्ला हो भन्दै बोलेका छन्। हुन त अब गृह जिल्ला त चितवनै होला, हो नै भन्छौँ हामी, तर चुनाव लड्दा कहिले सिराहाबाट, कहिले काठमाडौँबाट, कहिले त्यही चितवनबाट र कहिले फेरि गोर्खाबाट। होइन, म त सबैतिर जाने खालको एकदम सबैलाई समेट्ने, सबैतिरको विकास गर्ने हेतुले हिँड्ने म नेता हुँ भन्छन् भने सिराहाबाट जहाँबाट उनी निर्वाचन लडेका थिए त्यहाँ के के विकास भयो, के के आर्थिक समृद्धि भयो त्यो थाहा छैन। काठमाडौँको जुन क्षेत्रबाट उठेका थिए त्यहाँ के के गरे प्रचण्डजीले त्यो पनि थाहा छैन। चितवनमै के के गरे थाहा छैन। अब गोर्खामा अहिले के के भइरहेको छ, हुन त बजेट धेरै लगेका कुराहरू छन्, खैर हेर्दै जाउँला। त दर्शकवृन्द, अब हामी एकैछिन यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 21औं धान दिवसमा बोलिएका यी शब्द बाणीहरू।
आज 21औं राष्ट्रिय धान दिवस। अहिले भर्खरै नेपाल सरकारले आउने 10 वर्षलाई कृषि दशकका रूपमा घोषणा गरेको छ र त्यसलाई नीति कार्यक्रममा पनि बजेटमा पनि अभिव्यक्त गरिएको छ। मेरो लागि नीति कार्यक्रम र बजेटमा कृषि दशक घोषणा गर्ने अवसर प्राप्त हुनु र आज 21औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा चितवन जिल्लामा, आफ्नो गृह जिल्लामा आएर दुईटा धान दिवसमा सहभागी हुने अवसर प्राप्त हुनु आफैमा निकै खुसीको कुरा हो मेरो लागि। अहिले स्थिति के छ भनेर हेऱ्यो भने हामी नेपालमा नेपालीले प्रति व्यक्ति प्रति वर्ष एक वर्षमा एकजनाले 138 केजी चामल उपभोग गर्ने हुँदो रहेछ। सरदर 138 केजी एकजनाले। त्यसरी समग्र जनसङ्ख्याको हिसाब गर्दाखेरि हामीलाई 62,88,660 मेट्रिक टन धान चाहिन्छ। हामी आत्मनिर्भर, धानमा आत्मनिर्भर हुनको लागि हाल हाम्रो 14,34,797 हेक्टर क्षेत्रफलमा धानको उत्पादन हुने गर्दछ र त्यो उत्पादन, अहिलेको उत्पादन 57,07,155 मेट्रिक टन अहिले हाम्रो उत्पादन हुन्छ। हालको उत्पादनको अवस्था अनुसार हामीले उपभोग गर्ने स्थिति र हामीले उत्पादन गर्ने स्थितिको तुलना गर्दा हामीलाई 5,81,505 मेट्रिक टन हामीले आयात गर्नुपर्ने बाध्यता छ।
आर्जु देउबा राणादेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म 21औं धान दिवसमा व्यस्त भए भए अर्कोतर्फ हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले पनि आज 21औं धान दिवस बडा गजबका साथ मनाएका छन्। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि आज 21औं धान दिवस असार 15 बडा गजबका साथ हिलो छ्यापा छ्याप गरेर उनले त अझ सिकाइरहेका छन्। धान जब हामी लगाउँछौँ नि, धान रोप्दाखेरि त्यो खेत कस्तो बनाउने, तरकारी लगाउँदा कस्तो बनाउने भन्ने त्यहाँ सिकाएका छन् र बडा एकदम रमाइलोका साथ त्यहाँनिर धान दिवस मनाइएको छ। र त्यहाँनिर एउटा दैवज्ञ राज न्यौपानेको यो किसानको रहर शीर्षकको नामको कविता पनि मलाई अलिअलि स्मरण छ, सायद म क्लास 5मै पढ्थेँ होला, त्यो बेलामा हाम्रो नेपालीको कोर्समै हामीले पढ्नु पर्थ्यो। त्यो त्यहाँ अलिकति गाइएको पनि छ तर गतिलो गाइएको छैन, त्यसको म पूर्ण रूपमा यहाँलाई जानकारी गराउँला। एकैछिन अब हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय गणेश पराजुलीले आज धान दिवस कसरी मनाए, यो दृश्य हेरौँ।
यो पानी नभएको ठाउँमा लगाएर के फाइदा?
धान रोप्ने खेत प्रविधि प्रयोग नगरिकन छेउभन्दा भित्ता होचो बनाउनु पर्छ, अनि मात्र मल खेतमै रहन्छ, पानी सबैतिर पुग्छ।
यहाँ चाहिँ अलिक पानी कम भयो कि हिलो बढी भयो?
छेउभन्दा भित्ता के गर्नुपर्छ माननीयज्यू?
गहिरो।
गहिरो।
धेरै तान्न पर्न बारीमा भित्ताभन्दा छेउ होचो। बारीमा पानी जमाउने होइन, खेतमा पानी जम्नुपर्छ, सिँचाइ बराबर पुग्नुपर्छ।
खेतमा पानी जम्नु पर्यो।
अनि खेतमुनि चाहिँ बारी हुनुपर्छ, माल खेतको मल बारीमा जान्छ अनि धान फल्छ।
होला कसरी तरे।
रास्वपाका सांसद गणेश पराजुलीले 21औं धान दिवस मनाएका दृश्य पनि यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। र अन्तिम अन्तिममा भिडियोमा यहाँ हेर्नुभयो होला, धान रोप्दै दैवज्ञ राज न्यौपानेले लेखेको, कवि दैवज्ञ राज न्यौपानेले लेखेको किसानको रहर नामको कविताको त्यो पङ्क्ति उनीहरूले बिचबाट अलिकता त्यहाँ वाचन गर्ने कोसिस गर्दै थिए, गाउँदै थिए एउटा भाकामा, तर सकेका थिएनन्। त दर्शकवृन्द, यो भाका कस्तो हुन्छ नहाँसिदिनु होला, अब जे गर्नुहुन्छ यहाँहरूकै राइट्स हो। म अलिकता मलाई साह्रै मनपर्ने यो कविता हो, यो सुनेपछि मलाई पनि भित्रबाट अलिकता आयो र मैले यो कविता यहाँहरू समक्ष मैले 5 कक्षामा सम्भवतः नेपाली कोर्समा पढेको हो र हामीले जसरी त्यहाँ टिचर्सले जुन लयमा सिकाएका थिए, अब बच्चा बेलामा सिकेका कुरा चाहिँ ठुलो हुँदा पनि एकदम त्यो मानस पटलमा बसिरहँदो रहेछ, डिलिट नहुँदो रहेछ, नहट्दो रहेछ। र म असाध्यै मनपर्ने भएको हुनाले आज म असार 15 को अवसरमा किसानको रहर नामक कविता म अलिकति वाचन गर्न गइरहेको छु। कृपया अब कस्तो हुन्छ थाहा छैन। यो यसका लेखक हुन्, कवि हुन् दैवज्ञ राज न्यौपाने, मलाई मनपर्ने कवि हुन्। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा, काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली, छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला, भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी, गालामा साना पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी भाकेर भोक र तिर्खा कसरी भुलेकी। यो लाइन अघि यहाँ त्यहाँ धान रोप्दै गर्दाखेरि त्यहाँ अलिकति यही लाइन सम्भवतः त्यहाँ गुनगुनाउँदै थिए, गाउँदै थिए। सुसेली हाली बयली खेल्छ बतास रातमा, जुनेली पोख्छ शीतका थोपा धानका पातमा, सुनौलो बाला झुलेर होला भुइँलाई छोएको, फलेको हाँगो कहिले छ र ननुहिरहेको, हिमाल हाँस्छ मिलाई सेता दाँतका लहरा, किसान बनी जहान पाल्ने यो मेरो रहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। यो किसानको रहर नामक यो कविता हो। मैले यहाँ समक्ष वाचन गरेँ, अब कस्तो गरेँ मलाई थाहा छैन, मैले पनि लेखेरै वाचन गरेँ, किनभने यसका आधा उधी चाहिँ मलाई अहिले पनि यादै थियो, तर मिडियामा अब त्यो आधा उधी अथवा त्यो कुनै राइट कुनै रङ वर्ड त बोल्ने त्यो छुट हामीलाई हुँदैन। त्यसैले मैले यो सारेरै यहाँहरू समक्ष मैले आज असार 15 गते यो आज 21औं धान दिवसको अवसरमा यो कविता पनि यहाँहरूलाई पस्किएँ मैले। हस्त दर्शकवृन्द, आजको हेडलाइन विशेषका सामग्री आज यस्तै यस्तै रहे। आजको यो भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।